पार्टी अहिलेको अवस्था मात्रै होइन, 74सम्म पुग्दाखेरि बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ र आउँदो 74को चाहिँ निर्वाचनमा मुलुकमा चाहिँ तपाईँको फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ। अब क्वेसन अहिले फर्स्ट पार्टी हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो। अहिले चाहिँ यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त। अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ हैन त, बृहत शान्ति सम्झौताको विपक्षमा रहेको चाहिँ अभिमत भएको चाहिँ तपाईँको नेतृत्व चाहिँ एमालेको नेतृत्व चाहिँ अहिले नेतृत्वमा छ, सरकारको नेतृत्वमा छ। उहाँको सोच र विचारको हिसाबले हेर्दाखेरि मैले अघि नै भने दो बाटोमा छ। यो डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, संविधानलाई रक्षा गर्नुपर्छ, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा गयो भने चाहिँ यो व्यवस्था बच्छ, 84मा चुनाव पनि हुन्छ हैन। होइन उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। दुई पटक त यो व्यवस्थामाथि प्रहार गरेको चाहिँ हिस्ट्री रेकर्ड चाहिँ जगजाहेर छ। यो सिस्टमले, यो व्यवस्थाले व्यवस्थापिकालाई, संसदलाई तपाईँको चाहिँ विधायकी अधिकारको रूपमा चाहिँ अधिकार सम्पन्न बनाएको चाहिँ छ, सार्वभौम अधिकार सम्पन्न बनाएको चाहिँ छ। तर उहाँले चाहिँ त्यसलाई बाइपास गरेर चाहिँ कहिले चाहिँ चलिरहेको बेलामा बैठक समापन, अधिवेशन समापन गरेर अध्यादेश जारी गर्ने, अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन चाहिँ अध्यादेश जारी गर्ने, अध्यादेश पनि मनोमानी ढङ्गले जे पनि जारी गरिदिने। अध्यादेशको प्रिन्सिपल भनेर भनेको त संविधान निर्माण गर्दाखेरि चलेको बहस र चाहिँ भएको प्र्याक्टिस त के हो त भन्दाखेरि सदन बैठक चलिरहेको छैन, बैठक बोलाउन सक्ने परिस्थिति पनि छैन, तर कुनै एउटा इमर्जेन्सी समस्या पैदा भयो, त्यो समस्याको बारेमा त्यो सम्बोधन गर्नलाई प्रचलित कानुन पनि छैन। त्यस्तो अवस्थामा अधिवेशन डाक्न नसक्ने चाहिँ मौजुदा कारण, यथेष्ट कारण देखिएको अवस्था एउटा। दोस्रो कुरा चाहिँ परेको समस्याको बारेमा प्रचलित कानुनले चाहिँ कभर हुन नसक्ने अवस्था। यो दुईटा कन्डिसनको सन्दर्भमा मात्रै चाहिँ अध्यादेश जारी गर्ने हो। तर अहिले त कस्तो भएको छ भन्दाखेरि बाह्रमासे तरिकाले सदन समापन गर्यो, अध्यादेश जारी गर्यो। अध्यादेश प्रचलित कानुन भइरहेको विषयमा पनि अध्यादेश जारी गर्ने गरिरहेको छ।